करिब 15 वर्षको अथक प्रयासपछि देशलाई रूबेला मुक्त बनाउन सकेका छौँ। डब्लुएचओले नेपाललाई रूबेला मुक्त देश घोषणा गरेको छ। यो खासमा WHO, UNICEF जस्ता संस्थाहरूको सहयोगबाट सम्भव भएको हो र हाम्रो यहाँ पनि राष्ट्रिय प्राथमिकता निर्धारण गरेर यसबीचमा बनेका सबै सरकारहरू, यो स्वास्थ्य मन्त्रालय र राष्ट्रिय खोप कार्यक्रमसँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरूको अथक मेहनतबाट हामीले यो सफलता हासिल गर्न सकेका हौँ। खास गरी हामीहरूले यो मेट्रल एन्ड नियोनेटल टिटानस एलिमिनेसनको यो चाहिँ पोस्ट भ्यालिडेसन एसेसमेन्ट पनि प्राप्त गरेका छौँ। यो चाहिँ पहिले हासिल भएका उपलब्धिको निरन्तरता पनि भएको देखिएको छ। त्यसैले यी विषयहरूमा हाम्रो प्राथमिकता निर्धारण भएको, त्यसलाई निरन्तर रूपमा हामीले त्यसलाई सफलतापूर्वक अगाडि लगेका सङ्केतहरू देखिएको छ। खास गरी यो टिटानस, यो रूबेला चाहिँ यो सङ्क्रमणले चाहिँ अब आमा र बच्चा दुवैको स्वास्थ्यमा असर पार्ने जुन स्थिति छ, यो चाहिँ दुईटा जिउलाई असर गर्ने विषय हो। यो चाहिँ यसबाट आक्रान्त भएको महिलाको कोखबाट जन्मिने बच्चा मृत जन्मिने, त्यसपछि जन्मियो भने पनि अपाङ्ग हुने, यो चाहिँ मानवीय पक्षबाट पनि अत्यन्तै संवेदनशील विषय हो। त्यसैले यसबाट हामीहरूले चाहिँ मातृ र शिशु दुवैलाई सुरक्षित गर्न जरुरी थियो। यो चाहिँ उपलब्धि हासिल गर्नमा यो दक्षिण पूर्वी क्षेत्रमा नेपाल छैठौँ भएको छ। यसमा हामी सबैले यो उपलब्धि प्राप्त गरेकोमा गर्व महसुस गर्ने कुरा स्वाभाविक हो। तर चुनौतीको विषय के छ भने हामीहरूले यसलाई निरन्तरता दिन सक्नुपर्छ र खोपसँग सम्बन्धित अन्य विषयहरूमा पनि यसरी नै सफलता हासिल गर्ने स्थिति बन्न सक्नुपर्छ। यो चाहिँ नेपाललाई हामी यो पूर्ण खोप सुनिश्चित भएको देशका रूपमा हामीले घोषणा गर्दैछौँ। त्यो घोषणाका लागि घोषणा भएको होइन कि त्यो खालको परिस्थिति भएर उपलब्धि प्राप्त भएर त्यो स्थिति बनेको हो। यो चाहिँ खास गरी यसमा पूर्ण खोप सुरक्षित सुनिश्चित गर्ने अवधारणा जुन हामीले ल्यायौँ त्यो नै अत्यन्त महत्त्वपूर्ण छ। यस अन्तर्गत यो चाहिँ राजनैतिक प्रतिबद्धता का कारणले पनि यो उपलब्धि हासिल भएको हो। खोप ऐन 2072 ले कानुनी व्यवस्थाहरूलाई सुनिश्चित गरेको छ। स्वास्थ्यकर्मीको समर्पण, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको निरन्तर सहयोग र आम नागरिकको खोपप्रतिको विश्वास र सक्रिय सहभागिताले यो उपलब्धि हासिल भएको हो। सन् 2016मा दादुरा रुबेला खोप अभियान लगत्तै दादुरा रुबेला खोपको दोस्रो मात्रा पनि राष्ट्रिय खोप तालिकामा थपिएको थियो। सन् 2015 र 23मा गएको भूकम्प र 2020 को कोभिड-19 जस्ता आपतकालीन अवस्थामा पनि यो हामीले निरन्तर रूपमा अगाडि बढायौँ, त्यसकारण यो नतिजा प्राप्त हुन सम्भव भयो। सन् 2012, 16, 20, 24मा देशभर सञ्चालन गरिएका दादुरा रुबेला खोप अभियान मार्फत जीवन रक्षक खोपहरूमा पहुँच वृद्धि गरिएको कारणले पनि यो उपलब्धि सम्भव भयो। सन् 2024 सम्ममा नेपालले रुबेला खोपको पहिलो मात्रा 95% भन्दा बढी बालबालिकामा पुर्याउन सफल भएको थियो। पछिल्लो अवधिमा पनि हामीले यसलाई द्रुत गतिमा अगाडि बढाएको कारणले पनि यो उपलब्धि सम्भव भयो। हरेक वर्ष वैशाख महिनालाई खोप महिना अभियानको रूपमा सञ्चालन गर्दै स्थानीय जिल्ला प्रदेशदेखि राष्ट्रलाई नै पूर्ण खोप घोषणा गर्ने प्रयासहरूले खोपबाट बचाउन सकिने रोग निवारणको लक्ष्य हासिल गर्न गति प्रदान भएको थियो। विश्व स्वास्थ्य सङ्गठनबाट अहिलेसम्मकै उच्च खोप कभरेज र उच्च दादुरा रुबेलाको सर्भिलेन्स सूचक रहेको हुँदा सबै स्वास्थ्यकर्मीहरूलाई बधाई व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि, आभार पनि प्रकट गर्न चाहन्छु। दक्षिण पूर्वी एसिया क्षेत्रमा प्रत्येक देशमा राष्ट्रिय प्रमाणीकरण समिति भई सञ्चालनमा रहेका छन्। यो समितिले दादुरा र रुबेला निवारण तर्फको प्रगति प्रतिवेदन क्षेत्रीय प्रमाणीकरण आयोग समक्ष पेश गर्दछन्। ती प्रतिवेदनहरूको समीक्षा गर्दै 2082 साल साउन 6-8 गते क्षेत्रीय प्रमाणीकरण आयोगको वार्षिक बैठकबाट नेपालमा रूबेला निवारण प्रमाणित भएको छ। यस उपलब्धिलाई दिगो बनाउने उद्देश्यले हामी खोपबाट बचाउन सकिने रोगहरूको निगरानी प्रणालीलाई अझ सुदृढ गर्ने, तथ्याङ्क व्यवस्थापनलाई आधुनिक बनाउँदै लैजाने र समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्दै जाने गरी कार्यक्रम तय गर्नेछौँ। राष्ट्रिय खोप कार्यक्रम सम्बन्धी राष्ट्रिय समितिहरू NCC, PE, NIC, NVCME, NIAC र ICC हरूको ज्ञान, अनुभव र समयको योगदानले यो ऐतिहासिक सफलता सम्भव भएको यहाँहरूलाई विशेष धन्यवाद दिँदै सम्मान व्यक्त गर्न चाहन्छु। रूबेला निवारण अब नेपालको मात्र नभई सम्पूर्ण नेपाली जनताको गौरव र प्रेरणाको विषय हो। हाम्रो साझा प्रयासले अबका पुस्तालाई स्वस्थ, सुरक्षित र खोप सुनिश्चित गर्दै रोगमुक्त भविष्य बनाउनका निम्ति हामी लागि परेका छौँ। यस अभियानमा हामीलाई सहयोग गर्दै आएका गावी, WHO, UNICEF, water aid र अन्य विकास साझेदारहरूको निरन्तर सहयोगप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रुबेलाको सफल निवारणपछि अब दादुरा निवारणको रोडम्याप पनि तयार भइसकेको छ। आगामी वर्षमा खोपबाट रोक्न सकिने रोगहरूको निवारण र उन्मूलनमा हामी अग्रसर हुनेछौँ। यस उपलब्धि हासिल गर्न योगदान गर्नुहुने, महत्त्वपूर्ण योगदान गर्नुहुने स्वास्थ्यकर्मी, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, अभिभावक र सम्पूर्ण समुदायलाई पुनः हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा थप उपलब्धिका निम्ति प्रयत्न गर्न आह्वान गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
हाम्रो नेपालको इतिहासमा पनि हेर्दाखेरि सबैभन्दा राम्रो गरिएको र धेरै सिकाइहरू भएको विषय छ। चाहे त्यो हामीले राम्रो गरेर विभिन्न इन्टरनेसनल नेसनल फोरमहरूमा प्रगति सुनाएको कुरा किन नहोस्, चाहे त्यो खोप ऐन विश्वका केही देशहरूमध्ये मात्रै ऐनै बनाएर खोप सञ्चालन गरेको देश किन नहोस्, चाहे त्यो पूर्ण खोप सञ्चालन गर्दाखेरि अहिले सबै हरियो भइरहेछ त्यो गरेको किन नहोस्, चाहे कोभिडमा पनि खोपलाई यथास्थितिमा राख्ने थोरै देशहरूमध्ये नेपाल पनि भएको नै किन नहोस्, त्यसले गर्दाखेरि यो खोप चाहिँ एकदमै धेरै राम्रो भएको हाम्रो इक्जाम्पलर हो। यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्रै छैन, सबै यो खोप सल्लाहकार समितिहरूदेखि लिएर यहाँ विभिन्न सोसाइटीहरू, विभिन्न जसले यसमा सहयोग गर्नुहुन्छ, यो WHO, UNICEF, Gavi लगायतका सबै साथीहरू र हाम्रा इन्टिटीहरू जो मन्त्रालय, विभाग लगायत कम्युनिटीसम्म फैलिएका इन्टिटीहरू, जसमा महिला स्वयंसेविकाको पनि उत्तिकै ठुलो महत्त्व छ। र लास्ट बट not list भने जस्तो यहाँहरू जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै धेरै यसमा कुराहरू लेख्नुहुन्छ र हामीलाई घचघचाइराख्नुहुन्छ, यो सबै कारणले हामी यो सफलतामा आएका हौँ। अब 1980को 79-80को ताकातिर स्मल पक्स होइन त, स्मल पक्सको निवारण भएदेखि हामीले अघि भर्खर यो म्याटर्नल एन्ड न्युनेटल टिटानसको 2005मा इलिमिनेट गऱ्यौँ र 2024मा सस्टेन छ भनेर पनि पोस्ट भ्यालिडेसन सर्वेले पनि देखायो। लेप्रोसीलाई हामीले as a public health problem छैन भनेर 2010मा भन्यौँ। त्यसै गरी हामीले पोलियोको वाइल्ड पोलियो भाइरस डिजिजलाई पनि छैन भनेर 2014मा भनेका छौँ, तर 3 वर्ष लगातार हुने भएको हुनाले हामी हेर्दैछौँ त्यो कुरा। ट्राकोमाको 2018 सालमा र अहिले रिसेन्टली 2025मा रुबेला। यसले गर्दाखेरि यसो इतिहास हेऱ्यो भने हामीले अरू देशको सँगसँगै हाम्रा खोपबाट प्रिभेन्ट हुन सक्ने डिजिजहरू धेरै चाहिँ प्रिभेन्ट गरेको इतिहास छ। हामीले अब अघि डाक्टर पाण्डवले पनि भन्नुभएको छ, नेक्स्ट हाम्रो मिजल्स हो, मिजल्स हुनैपर्छ। मैले त्यो पनि दुई लाइन मात्रै इम्फेसिस किन दिन चाहन्छु भने मिजल्स छिटो सर्छ र मिजल्सको सर्वेलेन्स यदि राम्रोसँग गरेर एलिमिनेट गर्न सकियो भने अरू डिजिजहरूलाई त्यो सर्वेलेन्स सिस्टमले इक्जाम्पल कायम गर्छ होइन। त्यसले गर्दाखेरि यदि रुबेला भयो, के अरे यो मिजल्स भयो भने हामीले त्यो हेल्थको इन्डिकेटरमा पनि रुबेला के अरे सरी यो मिजल्सको इन्डिकेटर चाहिँ खोपको लागि राख्छौँ। त्यसले गर्दाखेरि एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यो बाहेक 2030सम्म हामीले मलेरिया भयो, कालाजार भयो, फाइलेरियासिस सबै चाहिँ यो पब्लिक हेल्थ प्रब्लम छैन भनेर र विभिन्न हिसाबमा कन्ट्रोल र इलिमिनेसनको बाटोमा जाने प्लानमा छौँ।
अब यो सबै गर्नलाई मैले यो फोरमलाई युज गरेर पोलिटिकल कमिटमेन्ट होइन, हाम्रा बिहेभियर चेन्जका कुराहरू, त्यसपछि स्टिगमा, अहिले पनि यो यहाँहरूलाई थाहै छ होला, डब्लुएचओले 10वटा पब्लिक हेल्थ थ्रेटमा राख्दाखेरि भ्याक्सिनको लाई नलाउने भन्ने हेजिटेसन नहोस् भन्ने कुरा पनि वा छ अझै भन्ने पनि थ्रेटको रूपमा राखेको छ। त्यसले गर्दाखेरि यो कुराहरू पनि त्यत्तिकै जरुरी छ। हामीले आउटब्रेक हुँदाखेरि कतिको अलर्ट हुन्छौँ र कतिको रेस्पोन्स गर्छौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले आफ्ना कम्युनिटीहरूलाई र कम्युनिटी भोलिन्टियरहरूलाई इम्पावर गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी प्रत्येक मान्छे र संस्था जिम्मेवार हुने कुराहरू छ। त्यो बाहेक हाम्रो चाहिँ अब क्रस बोर्डर इस्युहरू पनि छन् जसले डिजिज कन्ट्रोलमा एउटा नयाँ स्टाइलले जानुपर्ने छ। यो सबै 7-8वटा जति मैले उल्लेख गरेँ सबैमा मिडियाको एकदमै ठुलो रोल छ। यसमा चाहिँ यहाँहरूले कलम चलाइदिनु हुन म अनुरोध गर्छु। हाम्रो रेगुलर भ्याक्सिनेसनका प्रोग्रामहरू सस्टेन गर्ने, यो एचिभमेन्टलाई सस्टेन गर्ने कुराहरू, हाम्रा एचआरका क्यापेसिटीहरू, हाम्रा जनशक्तिको क्यापेसिटीहरू, हाम्रा ल्याबहरूको strengthening, surveillance mechanism, case management, hospital strengthening, laboratory लगायतका कुराहरू र हाम्रो एउटा सिस्टम नेटवर्किङ, चाहे त्यो मन्त्रालय मात्रै किन नहोस्, चाहे मन्त्रालय अन्तर्गतका इन्टिटी होस्, चाहे हामीलाई सहयोग गर्ने, फेरि म दोहोऱ्याउन चाहन्छु, यो खोप सल्लाहकार समिति लगायतका कुराहरू र WHO, Gavi, UNICEF लगायत यसमा एकदमै धेरै सपोर्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ रुबेलाको मनाइरहँदाखेरि नेक्स्ट चाहिँ हाम्रो मिजल्स हो भनेर सबैले सम्झेर त्यसमा काम गरौँ। मैले खास चाहिँ यति नै भन्न चाहन्छु कि अब नेक्स्ट चाहिँ हामी मिजल्सलाई यसै गरी डिक्लेयर गर्न पायौँ भने बल्ल हाम्रो एउटा ठुलो ब्रेक थ्रु हुन्छ, किनभने मिजल्स भनेको ठुलो ब्रेक थ्रु गर्ने डिजिज हो। त्यसमा सर्वेलेन्स र डिजिजको मेकानिजमको हिसाबमा हेर्दाखेरि, कम्युनिकेबलको हिसाबमा हेर्दाखेरि यति नै भन्न चाहन्छु। आज मिडियाका साथीहरूलाई यो हिसाबमा हामीले गरेका कुराहरू र अझै गर्नुपर्ने कुराहरूको बारेमा खोज पत्रकारिता गरेर भनौँ केही कुराहरूलाई हामीलाई गाइडलाइन पनि यसो गर्नलाई पनि म अनुरोध गर्छु। माननीय मन्त्रीज्यूको उपस्थितिलाई आभार व्यक्त गर्दै फेरि पनि सपोर्ट गर्ने सबै निकायलाई धन्यवाद दिँदै मेरो मन्तव्य।
हामी गभर्नेन्सको कुरा गर्दै गर्दा इकोनोमिक सेक्टरको कुरा गर्छौँ, इन्फ्रास्ट्रक्चर सेक्टरको कुरा गर्छौँ, गभर्नेन्स सेक्टरको कुरा गर्छौँ र सोसल सेक्टरमा अझ यो स्वास्थ्य भनेको हामी इन्जिन अफ ह्युमन डेभलपमेन्ट भन्छौँ। र जबसम्म स्वस्थ नागरिक हुँदैनन् तबसम्म हामीले अगाडि सारेका आर्थिक सामाजिक रूपान्तरणका लक्ष्यहरू पनि पुरा हुँदैनन्। र स्वास्थ्य क्षेत्र जुन हेल्थ सेक्टरको रिफर्मको लागि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, हाम्रो WHO लगायत हाम्रो विकास साझेदारका जुन हजुरसँगै रहेर हामीले धेरै रिफर्मका कार्यक्रमहरू अगाडि बढाएका छौँ। खास गरी यो जनशक्ति व्यवस्थापन कुरा, सङ्गठन व्यवस्थापन संरक्षणको कुराहरू, इक्विपमेन्टको कुराहरू, अरू धेरै विषयहरू छन्। यसमा हामीले आगामी दिनमा समन्वय गरेर, सहकार्य गरेर, साझेदारी गरेर हेल्थ सिस्टमलाई अझै हामीले मजबुत बनाउँदै लानेछौँ। मैले यति निवेदन गर्दै माननीय मन्त्रीज्यूबाट, श्रीमान सचिवज्यूबाट र हाम्रो निर्देशकज्यूबाट अब हामीले के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा धेरै आइसकेको हुनाले त्यही विषयमा केन्द्रित भएर हाम्रा स्वास्थ्य सम्बन्धी नीति योजना र कार्यक्रमहरूलाई आगामी दिनमा थप प्रभावकारी र जनमुखी बनाएर लैजाने नै छौँ। यति निवेदन गर्दै म हजुर सबैलाई आजको समयको लागि म स्वास्थ्य मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम पनि यहीँ समापन भएको बेलामा निवेदन गर्दै।